हेलो गाइजहरू, हामी चाहिँ छौँ अहिले ढाङढुङ्गे डाँडैमा, दिपक सरको आँडैमा। ल झर्नुहोस् झर्नुहोस्, यो चाहिँ डाङडुङ्गेको चाहिँ एकदमै राम्रो
फेरि खिच्नु, फेरि मात्रै खिच्नु, भरे मलाई पठाउनु।
ठाउँको चाहिँ ऊ हो कि यो चाहिँ ढाङडुङ्गे डाँडाको मन्दिर रहेको छ। एकदमै तामाकोसी गाउँपालिका वडा नम्बर 7 हाँवामा रहेको यो मन्दिरमा डान्स गर्नुहोस् त सबैले, ढ्यान्टड्याङ। अनि त्यसपछि यहाँबाट चाहिँ टक्क हाँवा पर्यो यो। त्यसपछि तल पिपुल्स हाइड्रो अलिकति देखिएको छ तल खिम्ती टू। त्यसपछि यो चाहिँ यहाँबाट ट्वाक्क त्यो पारी देखिएको चाहिँ कालिका मावि, कालिका मावि। ए त्यसपछि चाहिँ च्यामा, यो चाहिँ गुमीको चौर। त्यसपछि यो चाहिँ रहेको छ डाङडुङ्गे माता की जय, माता की पिता,
डाङडुङ्गे माता की जय।
डाङडुङ्गे माता की जय। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो कल्पना म्याम, कल्पनामा डुबिरहनु भएको छ। त्यसपछि चाहिँ यो चाहिँ एकदमै गजबको पहाड रहेछ।
झर्नु होला है।
पहाडमा चाहिँ चट्टानहरू थरी थरीको, यो चुनढुङ्गा सँगसँगै एकदम गजबको ठाउँमा आएको छौँ।
यता निस्केछ ल। केही हुँदैन, आएको मान्छेले के हाल्छ, केही गर्दैन, आएर ढोक्दै यता केही हुँदैन क्या, नसोइकन आन, नसोइकन नमस्कार मात्रै गर्दै आन।
अब त्यसपछि
डाङडुङ्गे माता रे।
यो चाहिँ खरी ढुङ्गा पनि पाइन्छ यहाँनिर। अब त्यसपछि
त्यो चस्मा पढ्ने अस्मिताहरू आएका छैन? अस्मितालाई त छोडेर आएछ मिस। कुन चाहिँ?
यो डाङडुङ्गे डाँडो ढुङ्गाहरूको आकृति पनि विभिन्न रहेको छ। यो चाहिँ धेरै वर्ष पहिले मैले पढेको विद्यालय कालिका मावि चाहिँ ठ्याक्कै त्यहाँ तल रहेको छ। यो
पर्दैन, अप्ठ्यारो त्यो सर्ट ल्याएको जुत्ता अप्ठ्यारो चाहिँ नआए नि हुन्छ।
कालिका मावि पढ्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हामी यता चाहिँ आउँथ्यो।
जुत्ता अप्ठ्यारो छ क्या।
हामी चाहिँ के गर्थ्यौँ 1914मा भन्दाखेरि फुटबल खेल्न यो डाङडुङ्गे डाँडामा आउँथ्यो।
भिडियो अफ गर्नु, फोटो मात्रै खिच।
1914देखि नै एकदम फेमस ठाउँ परेछ कि। त्यसपछि यहाँबाट चाहिँ एकदम ठुलो हिमाल पनि देखिन्छ।
कहाँ हराउनु भयो, हराउनु दिपक सर।
यो झन्डै झन्डै झ्याप्पै राम्रो ठाउँ, हाम्रो ठाउँ तामाकोसी 7 हाँवाको डाङडुङ्गे भन्ने ठाउँ।
तपाईँहरूकै वडामा